संगीत, पोडकास्ट र अन्य सामग्री सुन्नका लागि आजकल इयरफोन सबैभन्दा राम्रो विकल्प बनेको छ। तर लगातार इयरफोन प्रयोगले बहिरोपनाको खतरा बढाउन सक्छ। तपाईलाई थाहा छ इयरफोन धेरै प्रयोग गर्दा के के समस्या हुन्छ त? चिकित्सकका अनुसार श्रवण कोशिकाको संवेदनशीलतामा ह्रासका साथै बहिरोपनाको जोखिम मात्र नभई कानमा चर्को आवाज गुन्जिँदा इयर क्यानलमा असर पर्ने र चक्कर पनि लाग्ने सम्भावना हुन्छ। कानमा कडा दुखाइ पनि हुन सक्छ। इयरफोन प्रयोग गर्दा सरसफाईमा ख्याल गरिएन भने त्यसमा ब्याक्टेरिया बढ्न सक्छ र कानको संक्रमण हुन सक्छ। यति मात्र होइन, लामो समयसम्म इयरफोनको प्रयोग गर्दा निन्द्रामा बरबराउने समस्या पनि हुन सक्छ। मस्तिष्कका कोशिका कमजोर हुन सक्छ र मस्तिष्क पनि प्रभावित हुन सक्छ। त्यसो भए इयरफोन कति समयसम्म प्रयोग गर्न मिल्छ त? चिकित्सकका अनुसार इयरफोन एक पटकमा बढीमा 20 देखि 15 मिनटसम्म मात्र प्रयोग गर्नुपर्छ। यसपछि कानलाई आराम दिनुपर्छ र त्यसपछि मात्रै फेरि इयरफोन प्रयोग गर्न सकिन्छ। इयरफोन प्रयोग गर्दा आवाज कम गर्नुपर्छ। आवाज जति कम हुन्छ कानका लागि त्यति धेरै राम्रो हुन्छ। साथै इन इयर इयरफोन भन्दा ओभर the year अर्थात् हेडफोन प्रयोग गर्दा राम्रो हुन्छ।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।